नेपालको अर्थतन्त्र 30 खर्ब बराबरको छ। बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप पनि 30 खर्ब बराबर नै छ। त्यसैले बैंकको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका हुन्छ। सरकारले आर्थिक वृद्धिका लागि सबै साधनहरूको अधिकतम उपयोग गर्ने बताइरहेको छ। तर वित्तीय उपकरण अन्तर्गत बैंकहरूले गर्ने कर्जाको ब्याज दर उच्च छ। यसले औद्योगिक उत्पादनलाई प्रभावित पारेको छ। राष्ट्र बैंकले तोकेको कर्जा पूँजी निक्षेप अनुपात सीसीडी रेसियोको अधिकतम सीमासम्म पुर्याएर बैंकहरूले कर्जा प्रवाह गरेका छन्, जसले गर्दा बैंकिङ प्रणालीमा लगानी योग्य रकमको अभाव देखिरहेको छ। यसैको फाइदा उठाउँदै बैंकहरूले ब्याजदरमा मनोमानी गरिरहेका छन्। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापाले बैंकहरूले नीतिगत व्यवस्था अनुसार नै चलाखी गर्दै लगानी गरेको र यसले ब्याजदरमा असर पारेको स्वीकार गर्नुहुन्छ।
वित्तीय स्रोतको राम्रो किसिमले चर्निङ भइराखेको छ। किन त भन्दा लगानी योग्य साधन कमी छ, त्यसैले आफूसँग भएको लगानी योग्य साधन सीसीडी रेसियोको आधारमा भन्नुपर्दा फुल्लेस्ट एक्सटेन्ट पूर्णतया निजी क्षेत्रका ब्याङ्कले कार्यान्वयन गरिरहेछन्। राष्ट्र ब्याङ्क छँदैछ, देखा जाएगा भन्ने हिसाब किताबले काम चाहिँ भइराखेको चाहिँ छ।
बैंकको ब्याजदर बढ्दा देशमा औद्योगिक वातावरण बिग्रदै गएको छ, उत्पादकत्व घटेको छ, कृषि क्षेत्रमा लागत बढेको छ, जसले गर्दा मूल्यवृद्धि उच्च छ। यस्तो अवस्थामा पनि बैंकहरूको नाफाको वृद्धि दर औसतमा झन्डै 30% पुगेको छ।
भित्तीमा पुर्याउने पैसै छैन भन्ने, त्यसैले यो चाहिँ फुलेस्ट एक्सटेन्ट आफूसँग भएको वित्तीय साधनको प्रयोग गरेका हुनाले ब्याङ्कहरूको चाहिँ मुनाफा पक्कै चाहिँ बढेको चाहिँ हो।
बैंकहरूले तरलता समस्या आउन नदिन निक्षेपको ब्याजदरमा भद्र सहमति गरेका छन्। तर यस्तो सहमति गरेको लामो समय भइसक्दा समेत कर्जाको ब्याजदर घटाएका छैनन्। यसले बैंकहरूलाई चरम फाइदा भएकै छ। तर औद्योगिक र कृषि क्षेत्र ब्याजदरका कारण प्रभावित भएको छ। उत्पादन लागत बढेको छ, जसले गर्दा मूल्य वृद्धिमा थप चाप पर्ने देखिएको छ।